जयमसी। आज 28 जुलाई 2023, तदनुसार 13 साउन 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ स्वतन्त्रताको गुलाब। आज हामी परमेश्वरको वचन यशैया 43 14देखि 21सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 43 18 र 19लाई जोड दिनुभएको छ। परमप्रभु तिमीहरूका उद्धारक इजरायलका परम पवित्र यसो भन्नुहुन्छ, तिमीहरूका खातिर म बेबिलोनमा मानिसहरू पठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरूलाई झैँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परम पवित्र इजरायलका सृष्टिकर्ता तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनुहुने, शक्तिशाली सागरमा मार्ग बनाउनुहुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नुहुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। 18, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। 19, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जेलबाट छुटेपछि मैले मेरो बुबाले रोप्नुभएको गुलाबको बोटबाट एउटा टुक्रा लिएर गमलामा लगाएँ। यो मेरो स्वतन्त्रताको गुलाब बन्यो। लगभग 3 वर्षसम्म यो सूर्यको प्रकाश र धेरै कम रेखदेखले पनि यो राम्रोसँग बढ्यो। एक दिन मैले यसलाई पुनः गमलामा रोप्ने निर्णय गरेँ। मैले सावधानीपूर्वक जराहरू काटेर नयाँ माटोमा रोपेँ, तर अन्तत यो मर्यो। मेरो स्वतन्त्रताको गुलाब गयो। मैले सोचेँ कि यो बोटको मृत्युले परमेश्वरले मलाई मेरो विगतलाई छोड्न उत्तम भएको थाहा दिइरहनु भएको थियो। जब मैले यो कुरा सोच्दै थिएँ, मलाई इजरायलीहरूको यात्रा र उनीहरूको प्रतिज्ञा गरिएको देशतर्फको यात्रा सम्झाइयो। त्यो समयमा परमेश्वरले उनीहरूलाई पूर्ववर्ती चिजहरू बिर्सन भन्नुभयो, किनभने उहाँ मरुभूमिमा उनीहरूका लागि नयाँ बाटो बनाइरहनु भएको थियो। हाम्रो परिस्थिति जे जस्तो भए तापनि परमेश्वर आज पनि हाम्रो लागि नयाँ बाटो बनाइरहनु भएको छ। हाम्रो जीवनमा परमेश्वरको बाटो पछ्याउनको लागि हामीले विगतमा कुराहरूमा बसिरहन आवश्यक छैन, बरु हाम्रो ध्यान भविष्यमा केन्द्रित गर्नुपर्दछ। आमेन। आजको विचार, परमेश्वरको निर्देशनसँग मेरो लागि उत्तम भविष्यको आशा छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले हाम्रो जीवनमा गरिरहनु भएको नयाँ कुराहरूलाई देख्नको लागि हामीलाई बुद्धि दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टिभ वेकफिल्ड, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय विगतमा अल्झिरहेकाहरूका निम्ति।